खाइहालेछ, कहिले उखाल्नु गोड्नु, अब पानीको पानी झारीको झारी, घाम लाग्यो भए पनि त यसो उखालिदिनु हुन्थ्यो। एकछिन आज चाहिँ घाम लागेछ र यहाँ यसो निस्केर उखाल्दैछु। माथिल्लो गरा पनि सबै झारीले खाइदिइसक्यो, मकै बोटै हराइसक्यो, घारी नै मात्रै छ। के गर्नु होला, झारीले त बिजोकै पारो बिजोकै पारो, कुनै ठाउँ बाढी आउने, कुनै ठाउँ पहिरो आउने, कुनै ठाउँ के हुने, सारा संसारै बिजोग भइसक्यो। गाउँले जीवन साथीहरू के गर्नु, यस्तै छ, मरिन्छ कि बाँचिन्छ, धानै नाचिन्छ भने जस्तो झार उखाल्दै बारीमा। धेरै दिनपछि घाम लागेको साथीहरू, एक महिनामै होला डह्रो पोलेर भ्यात भ्यात भइसक्यो, यहाँ ओइलिएको मुला भन्दै गाह्रो भइसक्यो। अब एउटा भेन्टा पनि पाकेछ। मेरो खुर्सानी करेला पनि सबै पिल्सीको झारीले, अब खै के खानु, केही पो रहेनछ। हेत्तेरिका, यत्रो बोटमा जम्मा दुईटा फलेछ, के गर्नु अनि, झारीले पिल्साएर खाइहालेछ सबै। पिँडालु पनि खाएछ, लट्टे पनि खाएछ, सबै खाएछ। उफ, मरे गर्मीले। अच्छा, उफ, यता बोडी पनि तलैबाट घारीले खाइसक्यो, कहिले फाँड्नु होला, पानी परेकोले गर्दाखेरि फाँड्नु नपाएको। उफ, पिँडालु पनि खाइदिइहाल्छ सबै, यस्तो भएछ पानीले, गर्मी गरेछ नि यो पानीले। मभन्दा डह्रो छ त पिँडालु पनि, आउनु पो मान्दैन त। यहाँ चाहिँ साथीहरू कोदो रोप्नलाई घारी फाँडेको है, हेर्नुहोस् यस्तो जङ्गल घारी भइरहेछ, यो फाँडेर खनेर रोप्नु पर्ला भनेर घारी फाँड्दैछु। सानो भए पो घारी पनि। यति साह्रो रहेछ कि साथीहरू, खन्नै नसकेर घामले तालु तल्केर पिल्सिएर हैरान भइसक्यो, टाउको गिदी हल्लिसक्यो। आम्मामा, यति साह्रो छ कि। छोड है तिमीहरूको टाउको जाला। उफ, मऱ्यो, हत्तु हैरान पद्दु पहिरानै भइयो। अच्छा, उफ, घारी फाँडेर साथीहरू बल्ल बल्ल यति रोपियो, हेर्नुहोस्। साह्रै गाह्रो छ हौ, घारी फाँड फेरि खन, खन्दाखेरि गिदी हल्लिने, साह्रै गाह्रो छ। आजलाई यति नै साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.